एभ्रिवान, सेवा र सेवा सम्पूर्णमा आज पनि फेरि उपस्थित भइसकेको छु न्यू डे न्यू ब्लग लिएर। अनि आज चाहिँ म कहाँ कहाँ जान्छु, के के गर्छु भने त अहिले चाहिँ म दाउरा उसार्नु गएको। अनि अस्ति, अब अस्ति नै त भनौँ न, अस्तिको दिन दाउरा उसार्ने खेताला थियो, सकिएन, थोरै रह्यो। अनि अब त्यो थोरै रहेको चाहिँ घरकैले ओसार्ने भनेर खेताला चाहिँ बोलाइएन, त्यही भएर म चाहिँ त्यही दाउरा ओसार्नु जाँदैछु। त्यस्तो टाढो त छैन, अलिक नजिकै, टाढोको चाहिँ सकियो अस्ति खेताला भएको दिन ओसारेर। अनि नजिकको चाहिँ रहेको छ, अनि त्यो चाहिँ घरकैले ओसार्ने भनेर ओसार्दैछु है गाइज। आज चाहिँ बिहानै घाम लागेको छ। अनि अघि बिहान त कस्तो चिसो हावा चल्दै थियो नि त, अहिले चाहिँ न्यानो भइरहेको छ घाम लागेर। खाजासाजा खाइवरी, घरको काम सकिवरी दाउरा ओसार्नु निस्केको। अब हेर्दै गर्नु है त। जुत्ता चाहिँ यस्तो भएको छ, शीतले भिजेर सबै घिनलाग्दो भइरहेछ, तर पनि केही छैन, चलेगा। अनि यहाँ चाहिँ लाठे र लाठेनी छन्। यो एउटा चाहिँ मेरो साथी, एउटा चाहिँ गोठ गएर आएको। यिनीहरूको चाहिँ स्कुल छुट्टी छ नि त, त्यही भएर साथी भइरहेछ। भारी पनि लगाइसकियो, देख्न सक्नुहुन्छ मेरो भारी। अब यसलाई मैले बोकेर जानुपर्ने हुन्छ, अब बोकेर लाग्दिने हो। एकचोटि मात्रै भए पो अब यो सकिन्जेल बोक्नु पर्ने। कतिचोटि चाहिँ ओसारिन्छ है त। अघि एकचोटि ओसारेर आएको। आयो आयो, यो भारी आयो, आउने ठाउँमै राखेको थिएँ।
आयो त नि।
ल जाउँ। सानी केटीले चाहिँ चिउटा चिउटी एक डोको बोकेकी छ। घरमा लिएर आइपुग्यो दाउरा, कस्तो अप्ठ्यारो बाटो छ। अब यो दाउरालाई यहाँ घुट्याउनुपर्छ यसरी। दाउरा चाहिँ यति भइसकिसकेको छ। अनि अब डोकोलाई यसरी तान्ने। डोको नै पुरानो भइसकिसक्यो, म आएर नयाँ डोको झिकिदिनु भएको मम्मीले, अहिले यस्तो भइसकिसक्यो। डोको पनि नयाँ, यो नाम्लो पनि नयाँ, दाउरा त झन् पुरै नयाँ। यो दाउरा चाहिँ ओह्र आयो, पर पर सार्नुपर्ने हुन्छ। यहाँ ठाउँ नै राख्ने ठाउँ नै भएन हौ। यसरी परतिर परतिर सारेर ठाउँ बनाउनु पर्ने हुन्छ। यो मम्मीले चिठ्याउनुहुन्छ भरे दिउँसो, म चाहिँ ओसार्छु। काम भनेकै अब दाउरा ओसार्ने, दाउरा काट्ने, मकै छर्नुलाई तरपारी ठाउँमा मल बोक्ने, यस्तै छ गाउँघरमा काम। एउटै कुरा मात्रै दोहोऱ्याएको दोहोऱ्याइ गर्छ त भिडियो बनाउनु त, के भएको हौ, छ्या बानी नभएर होला हौ। अब फेरि लिन जानुपर्ने हुन्छ। कतिचोटि ओसारेँ मैले बिहानभरिमा, दुईपल्ट मात्रै ओसार्दैछु। जाँदा र आउँदै टाइम लाग्छ। जाँदा त ठिकै हो, खाली भइन्छ नि त, भारीसँग आउँदा चाहिँ अलिक गाह्रो हुन्छ। त्यो पनि तल छ, नजिक नजिक त छैन, दाउरै छैन।
भए पनि सानो सानो बिरुवाहरू छ, काट्ने बेलै नभएको। खानासाना पनि भ्याइयो अनि एकछिन आराम गरेर एक दुईचोटि ओसारेर पनि सकाइयो। अब चाहिँ बाँकी रहेको डोकोमा नअट्ने सानो सानो दाउराहरू अनि टुक्रा टुक्रीहरू छ, एक डोको जति छ होला। अनि अब त्यही लिन जाँदैछु म। अनि त्यस पछाडि म के गर्छु त्यो चाहिँ तपाईँहरूलाई देखाउने नै छु, हेर्दै गर्नुहोला। आज त घाम पनि मर्ने गरी लागेको छ हौ। दाउरा बोकेर सकिँदैन थियो होला कि चाँडै, तर भाइले दुईचोटि सघायो अनि त्यो सघाउँदा चाहिँ चाँडै सकियो। यो टुक्रा टुक्री ठुटाठुटी छ, यसलाई चाहिँ अब भारी लाउनु पर्ने हुन्छ अनि जानुपर्ने हुन्छ साथीहरू। यो अघि नै मैले भेला पारेर गएको। भारी लगाइसकेपछि भेट्छु है त साथीहरू। भारी पनि लगाइसक्यो, भारी चाहिँ यस्तो भयो मेरो। अब यो भारीलाई बोकेर जानुपर्ने हुन्छ, भारी बोकेर चलिदिनु पर्ने हुन्छ। आयो गलिएछ हौ, सुत्ने पो मन लागेन मलाई त, चलिहाल्नु पऱ्यो। बरु हिँडेपछि हिँडेकी हिँडेकी हुन्छ कि अलिकति हिँड्यो भने पनि। यस्तो क्या चेउटा चेउटी भन्नु मात्रै, तर अरू भारी बोकेको जस्तै गरौँ छ हौ। ल के अब घरतिर जति नै घाम लागे पनि दिउँसो चाहिँ धन्न हावा चल्छ र शीतल हुन्छ र काम गर्न सकिन्छ हौ, सकिन्छ हौ। बारीको घसेटोहरू चलाउनु भन्नुहुँदै थियो मम्मीले, हावा पो चल्नु थाल्यो। अब घसेटोहरू चलाउनु पर्ने रे, बाख्राको बड्क्युली निकाल्नु पर्ने। काम त कति हो कति हो, काम सक्छु र बस्छु भनेर त नसोच्दा पनि हुन्छ, तर यस्तो काम गर्नेलाई जतै पनि कामै काम हुन्छ, काम नगर्नेलाई जतै गए पनि कामै हुँदैन। अब सक्नु भएर भनिसक्नु भएपछि त गर्नै पर्यो, गरेन भने फेरि फेरि हुन्छ। अनि आज हाम्रोमा चाहिँ बाँझो जोत्ने खेताला पनि हुनुहुन्छ, देख्न सक्नुहुन्छ है साथीहरू। अनि यही घसेटाहरू डढाउनु पर्ने थियो, अब डढाउनु पर्ने, हावा चलेर पो डिस्टर्ब हुनु पर्यो, तर नि केही छैन। चेउटा चेउटीलाई चाहिँ यहाँ थुपार्नु पर्ने हुन्छ, किनकि यो चाँडै जलाइहालिन्छ नि त, त्यही भएर यहीँ चुल्हाकै छेउमा भट्ट्याइयो। अनि आज बिहानदेखि ओसारेको दाउराहरू चाहिँ यति छ है, यो अस्ति ओसारेको अनि आज ओसारेको चाहिँ यति। अब यो चिठ्याएपछि मात्रै राम्रो देखिन्छ। म तपाईँहरूलाई देखाउने नै छु चिठ्याउँदा कति हुने रहेछ दाउरा भनेर, अर्को ब्लगमा देखाउने नै छु। अनि अब चाहिँ यो घसेउटाहरू डढाउनु पर्नेछ, यिनीहरू सबै भेला पारेर डढाउनु पर्ने। यता तल बाजु खेतमा, तर हावा पो चल्न थाल्यो। अनि त्यस पछाडि यो के पो अरे, अनि यो दिउँसो बाख्रा छोडिन्छ नि त, बाख्रा नभएको बेलामा यो बड्किउलीहरू पनि निकाल्नु पर्ने छ, यो बड्किउलीहरू पनि, अनि यो घसेटाहरू पनि डढाउनु पर्ने छ। यिनीहरू सबै भेला पारेर यहाँ तल जोत्नु हुँदैछ। हाम्रो घरदेखि चाहिँ यस्तो देखिन्छ परतिरको भ्यू। अनि दिउँसोको खाजा चाहिँ मैले चटपटे बनाउन आँटेको। खेत जोत्ने हुनुहुन्छ नि त, उहाँहरूलाई चाहिँ चटपटे र जाँड भए हुन्छ। पहिले पहिले त खाना दिने चलन थियो, अहिले त खाना पकाउनु मात्रै पर्छ, खानै हुन्छ। अनि त्यही भएर खानै दिनु छोडेको। यो लसुन पनि अस्ति गोडेको मात्रै छ, पानी लगाउनु पर्ने, सुक्खा भइरहेछ। अनि देख्न सक्नुहुनेछ हाम्रो बारीको धनियाँ। धनियाँ चाहिँ यति राम्रो छ, कलकलाउँदो। यसलाई चाहिँ बाक्लो भएको उखालिदिनु पर्ने हुन्छ। उख्लिनै मान्दैन त हौ। ला, यो चाहिँ लोकल धनियाँ हो। चटपटेमा छुट्टै नै नहुने कुरा चाहिँ यो एउटा यो पनि हो। तपाईँहरूले चिनिहाल्नुभयो के हो भनेर। यतिले त पुग्छ, यतिले त पुग्छ। खेतालालाई चाहिँ जाँड र चटपटे खाजा। जाँड चाहिँ यस्तो चाहिँ घिनलाग्दो देखिरहेको छ, तर नघिनाउने त जाँड छानेको हो। यहाँ चाहिँ जाँड बनिसकेको छ भने यहाँ चाहिँ चटपटे बनाउने मसलाहरू घोलिसकेको छु। अब भुजा लगाएर घोल्नुपर्ने छ। देख्न सक्नुहुन्छ चटपटे चाहिँ यस्तो बनिसकेको छ। यता चाहिँ जाँड, यहाँ चाहिँ चटपटे। यो घसेउटाहरू डढाउनु पर्ने थियो कि, तर यस्तरी हावा चल्यो कि त्यही भएर यो घसेउटाहरू चाहिँ भेला पार्ने, भोलि मात्रै जलाउने। अनि आज चाहिँ हिजोकै भ्लगमा कन्टिन्यू गरिरहेको छु। आज चाहिँ हिजोकै नसकेको कामहरू गर्दैछु। त्यही भएर हिजो यस्तो जलाउनु भनिरहेको थिएँ नि त, जलाउनु नै पाइएन, किनकि धेरै ठुलो हावा हुरी आएको कारणले गर्दाखेरि जलाउनु पाइएन। अनि आज चाहिँ यसलाई मैले जलाउँदैछु। घसेटा जलाउनु पर्ने हुन्छ। हिजो चाहिँ पानी हुरी बतास आएको कारणले गर्दाखेरि मैले भिडियो कन्टिन्यू गर्न सकिनँ। अनि आज चाहिँ हिजोकै भिडियोमा कन्टिन्यू दिँदैछु। अनि आजको वेदर चाहिँ यस्तो रहेको छ। हेलो साथीहरू, आजको दिनहरू चाहिँ यसरी नै बित्यो। आजको भिडियो चाहिँ यहीँ इन्ड गर्छु। Thank you for watching.